काठमाडौँको कोलाहलभन्दा केही पर एउटा पुरानो तर भव्य घर ठिङ्ग उभिएको छ, जसको भित्ताहरूमा पुस्तौंदेखिका कथाहरू कोरिएका छन्। यो घरको नाम शान्ति निवास भए पनि अचेल यहाँको शान्ति निकै खलबलिएको छ। कथाको सुरुवात एक उज्यालो बिहानीबाट हुन्छ, जहाँ घरको आँगनमा पूजाको घन्टी बजिरहेको छ। सुनिता, जो यस घरकी जेठी बुहारी हुन्, उनी बिहानै उठेर नुहाई धुवाई गरी तुलसीको मोठमा जल चढाउँदैछिन्। उनको अनुहारमा एउटा सौम्य चमक छ, तर त्यो चमकभित्र कता कता एउटा दबाएको पीडा पनि झल्किन्छ। उता भान्सामा चिया पाक्दैछ, जसको बास्ना पुरै घरमा फैलिएको छ। ठिक त्यही बेला भर्याङबाट ढ्याप ढ्याप आवाज गर्दै नन्द रीता ओर्लिन्छिन्। रीताको स्वभाव अलि चञ्चल र केही हदसम्म ईर्ष्यालु छ। उनलाई लाग्छ कि यो घरको असली मालिक उनी नै हुन् र भाउजू त केवल एक बाहिरिया हुन् जो भान्सा सम्हाल्न आएकी हुन्। रीता भान्सामा पस्ने बित्तिकै वातावरणको तापक्रम एक्कासी बढे जस्तो महसुस हुन्छ। उनले सिधै गएर चियाको केतली हेर्छिन् र ठूलो स्वरमा भन्छिन्, के हो भाउजू, अझै चिया पाकेको छैन? मलाई अफिस जान ढिलो भइसक्यो। तपाईँको त सधैँ यस्तै हो, ढिला सुस्ती मात्रै। सुनिताले नम्र स्वरमा जवाफ दिन्छिन्, नानी, भर्खर त दुध उम्लिँदैछ, 2 मिनट पर्ख न, म कपमा हालिहाल्छु नि। तर रीतालाई त निहुँ खोज्नु थियो। उनले कप र रिकाकी बजार्दै भन्छिन्, मलाई सिकाउनु पर्दैन, आफ्नो काम समयमा गर्न जान्नु छैन, फेरि मलाई नै अर्ती दिन खोज्ने। दाजुले त तपाईँलाई टाउकामा चढाएर राख्नुभएको छ, त्यसैले त यति धेरै फुर्ती बढेको। सुनिता चुपचाप सुन्छिन्, किनकि उनलाई थाहा छ कि बोलेर झन झगडा बढ्छ। उनी मनमा नै सोध्छिन्, एउटै घरमा बसेपछि किन यति धेरै विष वमन गर्नु परेको होला। बिस्तारै घरका अन्य सदस्यहरू पनि डाइनिङ टेबलमा भेला हुन थाल्छन्। सासु आमा आएर कुर्सी सम्हाल्दै भन्छिन्, के भयो बिहान बिहानै, किन कराएको रीता? रीताले मौका पाउने बित्तिकै कुरालाई बङ्ग्याएर भन्छिन्, हेर्नु न आमा, भाउजूलाई एउटा चिया पकाउन पनि आउँदैन, मलाई उल्टै थर्काउनुहुन्छ। म त यो घरमा पराई जस्तै भएँ, छोरीको त कुनै इज्जतै छैन यहाँ। सासु आमाले बुहारीतिर हेर्दै अलिक कडा स्वरमा भन्नुहुन्छ, सुनिता, नानीले केही भनी भन्दैमा तिमीले पनि मुख लाग्नुपर्छ र? ऊ त यस घरकी छोरी हो, 2 दिन पाहुना भएर आएकी छे, अलि सहेर बस्नु पर्दैन? सुनिताको आँखामा आँसु टिल्पलाउँछन्। उनी भन्न त चाहन्थिन् कि आफूले केही नराम्रो भनेकी छैन, तर सासूको अगाडि उनको शब्द हराउँछन्।
यो कुरुक्षेत्रको पहिलो झिल्को मात्र थियो। दिनभरिको काममा सुनिता व्यस्त रहँदा रीताले भने कतै न कतैबाट उनलाई मानसिक तनाव दिने बाटो खोजिरहन्थिन्। कहिले सफा गरेको लुगा भुइँमा खसालिदिने त कहिले सासूको कानमा गएर भाउजूले त माइतीबाट ल्याएको दाइजोको मात्रै घमण्ड गर्नुहुन्छ भनिदिने। घरको हरेक कुनामा एउटा अदृश्य युद्ध सुरु भइसकेको थियो। सुनिताले जति नै राम्रो गर्दा पनि रीताको नजरमा त्यो सधैँ खोट मात्र हुन्थ्यो। सासु आमा पनि छोरीको मायामा यति अन्ध हुनुहुन्थ्यो कि बुहारीको इमान्दारी र मेहनत उहाँले देख्नै छोड्नु भएको थियो। साँझपख जब श्रीमान घर आउँछन्, सुनिताले आफ्नो मनको बह पोख्न खोज्छिन्। तर रीताले पहिले नै गएर दाजुलाई आज भाउजूले मलाई घरबाट निकालिदिन्छु भन्नुभयो भन्दै रुवाबासी गरिसकेकी हुन्छिन्। राम, जो सुनिताको श्रीमान र रीताको दाजु हो, उनी धर्म सङ्कटमा पर्छन्। उनलाई थाहा छ सुनिता त्यस्तो स्वभावकी छैनन्, तर बहिनीको आँसु देख्दा उनको मन पनि पग्लिन्छ। उनले सुनितालाई सम्झाउन खोज्छन्, सुनिता, सानो कुरा हो, छोडिदेऊ न, रीता त बच्चा जस्तै छे। तर सुनितालाई थाहा छ कि यो सानो कुरा होइन, यो त उनको अस्तित्व र सम्मानमाथिको प्रहार हो। घरभित्रको सम्बन्धमा यस्तो दरार आइसकेको हुन्छ कि अब एउटा ठूलो विस्फोट हुनु मात्र बाँकी छ। एउटै भाछा, एउटै कौसी र एउटै आँगन भए पनि सुनिता र रीताका मनहरू कोसौं टाढा भइसकेका छन्। नन्दको ईर्ष्या र भाउजूको सहनशीलताको यो लडाईँले घरलाई बिस्तारै खोक्रो बनाउँदै लगिरहेको छ। भोलिको दिनले कुन नयाँ मोड ल्याउने हो त्यो त समयले नै बताउनेछ, तर आजको रात भने शान्ति निवासमा निकै भारी र अशान्त छ। हरेक पात्रको मनमा एउटा प्रश्न छ, के यो घर फेरि कहिले उस्तै होला त? कि यो कुरुक्षेत्रले सबै सम्बन्धहरू जलाएर खरानी बनाउनेछ?
रात छिप्पिँदै जाँदा शान्ति निवासको छतमुनि षड्यन्त्रका काला बादलहरू मडारिन थालेका छन्, जहाँ रीताले आफ्नो पराजय स्वीकार गर्नुको साटो युद्धको नयाँ रणनीति बुन्न थाल्छिन्। उनलाई थाहा छ कि दाजु रामलाई सिधै भड्काउन गाह्रो छ, त्यसैले उनले घरको सबैभन्दा कमजोर कडी अर्थात् आफ्नी आमालाई हतियार बनाउने निर्णय गर्छिन्। भोलिपल्ट बिहानै जब सुनिता पूजाको तयारीमा व्यस्त हुन्छिन्, रीता आमाको कोठामा पसेर एउटा सानो नाटक सुरु गर्छिन्। उनले आँखा मिच्दै र नक्कली सुस्केर हाल्दै भन्छिन्, आमा, मलाई त यो घरमा बस्नै मन लाग्न छोड्यो।
भाउजूले हिजो राति मलाई भन्नुभयो कि यो घर अब उनको भइसक्यो, म त अर्काको घर जाने जात हुँ रे, यहाँ मेरो कुनै अधिकार छैन रे। सासु आमा जो परम्परागत सोचकी हुनुहुन्छ, छोरीको यो कुरा सुनेर रङ्किनुहुन्छ। उहाँलाई लाग्छ कि बुहारीले छोरीलाई हेप्नु भनेको आफ्नो अपमान हो। भान्सामा चिया पकाउँदै गरेकी सुनितालाई बाहिर के पाक्दैछ भन्ने पत्तो हुँदैन। उनी त केवल घरको शान्ति र सबैको खुसी चाहन्थिन्। तर जब सासु आमा भान्सामा आउनुहुन्छ, उहाँको अनुहारको क्रोधले सुनितालाई झस्काउँछ। सासूले झर्किँदै भन्नुहुन्छ, सुनिता, तिमीले आफूलाई के ठानेकी छौ? यो घर मेरो छोराले कमाएको हो, तिम्रो माइतीबाट आएको होइन। मेरी छोरीलाई अधिकार छैन भन्ने हिम्मत कहाँबाट आयो? सुनिता छाँगाबाट खसेझैँ हुन्छिन्। उनले मैले त्यस्तो केही भनेकै छैन आमा भन्न नपाउँदै रिता पछाडिबाट आएर थप्छिन्, हेर्नुहोस् त आमा, अहिले नै झुट बोलिरहनु भएको छ। मेरो अगाडि त कस्तो बाघ जस्तै गर्जने, अहिले कस्तो बिरालो बनेको। यो कान फुक्ने राजनीतिले घरको वातावरण यति विषालु बनाइदिन्छ कि अब सुनिताले सास फेर्न पनि गाह्रो महसुस गर्न थाल्छिन्। दिउँसोतिर जब राम अफिस जान्छन्, घरमा नन्द र सासूको एउटा सानो गुट बन्छ। उनीहरूले सुनितालाई हरेक काममा खोट लगाउन थाल्छन्। सुनिताले पकाएको दालमा रिताले लुसुक्क गएर दुई मुठी नुन थपिदिन्छिन्। जब दिउँसोको खाना खाइन्छ, सासूले थुथु गर्दै भन्नुहुन्छ, यति नुन हालेर कसले खान्छ? मार्न खोजेकी हौ कि क्या हो? सुनिता छक्क पर्छिन्। उनले ठिक्क नुन हालेकी थिइन्, तर उनलाई थाहा हुन्छ कि यो कसको काम हो। रिताले भने मुसुमुसु हाँस्दै भन्छिन्, भाउजूको ध्यान खानामा कहाँ छ र? दिनभरि माइतीसँग फोनमा कुरा गरेपछि यस्तै हुन्छ नि। सुनिताको सहनशीलताको बाँध अब टुट्न लागेको छ, तर उनी संस्कारले बाँधिएकी छिन्। उनले प्रतिवाद गर्नुको साटो भान्सा सफा गर्न थाल्छिन्, तर उनको मनभित्र एउटा ज्वालामुखी दन्किरहेको छ।
रिताको अर्को चाल भनेको सुनिता र उनका श्रीमान रामबीच अविश्वास पैदा गर्नु थियो। साँझ राम घर आउँदा रिताले बाटोमै भेटेर भन्छिन्, दाजु, आज भाउजूले आमालाई निकै नराम्रो भन्नुभयो। आमा त दिनभरि कोठामै रोएर बस्नुभएको छ। राम आफ्नो आमालाई निकै मान्थे, त्यसैले उनी सिधै सुनिताको कोठामा गएर झर्कन्छन्, तिमीले बुढी आमालाई किन सताएको? घरमा शान्तिले बस्न सक्दैनौ? सुनिताले आफ्नो स्पष्टीकरण दिन खोज्दा रामले सुन्नै चाहँदैनन्। मलाई सबै थाहा छ सुनिता, रिताले झुट बोल्दिन। रामको यो एउटा वाक्यले सुनिताको मुटुमा चक्कुले प्रहार गरे जस्तै हुन्छ। उनले महसुस गर्छिन् कि यो घरमा उनी एक्लो भइन्। क्लाइमेक्स तब आउँछ जब रिताले सुनिताको एउटा पुरानो तस्विर वा चिठी भेट्टाउँछिन् र त्यसलाई गलत अर्थ लगाएर सासूलाई देखाउँछिन्। उनले भन्छिन्, हेर्नुहोस् आमा, भाउजूको त अर्कै चालचलन रहेछ। सासू आमाको रिसको सीमा रहँदैन। अब घर केवल झगडाको थलो मात्र रहेन, यो त चरित्र हत्याको कुरुक्षेत्र बन्न पुग्यो। सुनितालाई अब लाग्न थाल्छ कि यो घरमा उनको इज्जत सुरक्षित छैन। रिताले भने आफ्नो जित भएको महसुस गर्दै मनमा नै उत्सव मनाउँछिन्। तर उनलाई यो थाहा छैन कि झुटको जगमा उभिएको महल जतिसुकै अग्लो भए पनि एक दिन ढल्ने निश्चित छ। सुनिता र परिवारबीचको सम्बन्धको धागो निकै कमजोर भइसकेको छ र घरभित्रको राजनीतिले एउटा भयानक रूप लिइसकेको छ। शान्ति निवासको भान्सा, जहाँ कुनै समय स्वादिष्ट पकवानको वासना र हाँसोको फोरा छुट्ने गर्थ्यो, अब त्यो ठाउँ एउटा मानसिक र शारीरिक युद्धको मैदान अर्थात् भान्साको कुरुक्षेत्रमा परिणत भएको छ। भाग 3 को सुरुवात एक तनावपूर्ण साँझबाट हुन्छ, जहाँ घरमा पाहुनाहरू आउने निम्तो छ। सुनिता बिहानैदेखि भान्सामा एक्लै खटिएकी छिन्। उनले दुई थरीका तरकारी, अचार र विशेष पुलाव तयार पार्दैछिन्। सासु आमाले आदेश दिनुभएको छ कि आजको खानामा कुनै कसर बाँकी रहनु हुँदैन। तर रिताको मनमा भने अर्कै योजना खेलिरहेको छ। उनलाई सुनिताको प्रशंसा भएको कति पनि सहिनु छैन। रिता भान्साको ढोकामा उभिएर व्यङ्ग्य गर्दै भन्छिन्, के हो भाउजू, यति धेरै तामझाम? देखावटी गर्न त तपाईँलाई कसैले जित्दैन, तर स्वाद कस्तो हुन्छ त्यो त पछि नै थाहा होला। सुनिताले पसिना पुछ्दै भन्छिन्, नानी, आज पाहुना आउँदै हुनुहुन्छ, मलाई काम सघाउनुको साटो किन यसरी जिस्क्याएको? यता आऊ त, यो मसला पिन्न अलि मद्दत गर न। रिताले खुट्टा बजार्दै भन्छिन्, म तपाईँको नोकरानी होइन, बुझ्नुभयो? आफ्नै हातले पिन्नुस्। रिता भान्साबाट बाहिर निस्किन्छिन्, तर उनको आँखा भान्साको कुनामा रहेको नुन र खुर्सानीको बट्टामा गाडिएको छ। जब सुनिता केही बेरका लागि कौसीमा कपडा सुकाउन जान्छिन्, रिता बिरालोको चालमा भान्सामा पस्छिन्। उनले हतार हतार पाकिरहेको तरकारीमा थप 3 चम्चा नुन र अचाक्ली पिरो खुर्सानीको धुलो हालिदिन्छिन्। यतिले मात्र उनको मन भरिँदैन।
उनले भर्खरै तारेको पनिरको टुक्राहरू भुइँमा खसालिदिन्छन् र त्यसमाथि खुट्टाले किल्चिदिन्छन्। केही बेरमा सुनिता भित्र आउँछिन् र भुइँको अवस्था देखेर छागाबाट खसेझै हुन्छिन्। यो कसले गर्यो? उनी चिच्याउँछिन्, तर घरमा कोही बोल्दैन। रिताले टाढेबाट भन्छिन्, तपाईँकै लापरवाही होला नि, हात कापेर खसालु भयो होला, अब दोष अरूलाई नदिनुस्। सुनिताको आँखाबाट आँसु झर्छन्, तर उनीसँग रुने समय छैन। पाहुनाहरू आउने बेला भइसकेको छ। उनले हतार हतार फेरि सबै कुरा सुधार्ने कोसिस गर्छिन्, तर उनलाई थाहा छैन कि तरकारीमा हालिएको त्यो बढी नुनले उनको इज्जत मात्र होइन, यो घरको सम्बन्धलाई पनि उत्तिकै नुनिलो र नमिठो बनाइदिनेछ। जब बेलुका पाहुनाहरू टेबलमा बस्छन् र पहिलो गाँस मुखमा हाल्छन्, सबैको अनुहार बिग्रिन्छ। पाहुना मध्येका एकजनाले भन्नुहुन्छ, कस्तो नमिठो खाना, यो त विष जस्तै छ, कति धेरै नुन र खुर्सानी हालेको। सासु आमाको अनुहार रिसले रातो पिरो हुन्छ। उहाँले सबैको अगाडि सुनितालाई गाली गर्न सुरु गर्नुहुन्छ। लाज लाग्दैन पाहुनाको अगाडि मेरो नाक काटिदिने? कस्ती अलच्छिनी बुहारी भित्रिएकी रहेछ यो घरमा। राम पनि पाहुनाको अगाडि अपमानित महसुस गर्छन् र उनी पनि सुनितामाथि जाई लाग्छन्। सुनिताले भक्कानिँदै भन्छिन्, मैले ठिक्क हालेकी थिएँ, कसले बिगायो मलाई थाहा छैन। रिताले यही मौकामा आगोमा घिउ थप्दै भन्छिन्, आफैले बिगार्ने अनि अरूलाई दोष दिने, कस्तो नीच सोच हो भाउजूको। भान्साको त्यो झगडा अब डाइनिङ टेबलसम्म पुग्छ। सुनिताले पहिलो पटक आफ्नो आवाज उठाउँछिन्, रिता, तिमीले नै यो सब गरेकी हौ, मलाई थाहा छ। तिमी मेरो प्रगति र खुसी देख्न सक्दैनौ। यो सुनेपछि रिताले ठूलो नाटक सुरु गर्छिन्। उनी रुँदै कराउँदै भन्छिन्, हेर्नुहोस् त दाजु, भाउजूले मलाई चोर र अपराधी बनाउनुभयो। अब त यो घरमा मेरो सास फेर्ने ठाउँ पनि रहेन। सासु आमाले सुनितालाई एउटा झापड हान्ने कोसिस गर्नुहुन्छ, तर सुनिताले उहाँको हात रोक्छिन्। यो क्षण शान्ति निवासका लागि एउटा ऐतिहासिक मोड बन्छ। बुहारीले सासूको हात रोक्नु भनेको यो कुरुक्षेत्रको युद्ध अब चरम सीमामा पुग्नु हो। पाहुनाहरू बिस्तारै खिसिक्क परेर बाहिरिन्छन्, तर घरभित्रको युद्ध झन भयानक बन्छ। रामले सुनितालाई कोठामा जान भन्छन्, तर सुनिता आज झुक्न तयार छैनन्। उनलाई थाहा छ कि आज उनी चुप लागिन् भने भोलि उनको अस्तित्व नै मेटिनेछ। भान्साको भुइँमा पोखिएको त्यो तरकारी र खुट्टाले कुल्चिएको पनिर जस्तै सुनिताको सम्मान पनि कुल्चिएको छ। तर यो अपमानले उनलाई कमजोर होइन, झन दह्रो बनाउँछ। सुनिताले एउटा निर्णय लिन्छिन्, कि त यो घरमा सत्यको विजय हुनेछ, कि त उनी यो कुरुक्षेत्र सधैँका लागि छोडेर जानेछिन्। रिता भने आफ्नो कोठामा बसेर मुसु मुसु हाँस्दै ऐनामा हेरेर भन्छिन्, अझै त धेरै बाँकी छ भाउजू, यो त सुरुवात मात्र हो। शान्ति निवासमा भान्साको कुरुक्षेत्रले छोडेको धुवाँ अझै मत्थर भएको थिएन। माइती र अधिकारको नयाँ अध्यायबाट हुन्छ। यसपटकको झगडा केवल नुन र खुर्सानीमा सीमित रहेन, यो त दाइजो, प्रतिष्ठा र रगतको सम्बन्धसम्म पुग्यो। रिताको विवाहका लागि कुरा चल्न थालेको छ र घरमा एउटा उत्सवको तयारी हुनुपर्नेमा ईर्ष्याको आगो झन दन्किएको छ। रितालाई लाग्छ कि उनी यस घरकी छोरी हुन्, त्यसैले सुनिताले माइतीबाट ल्याएका हरेक बहुमूल्य वस्तुमा उनको पहिलो अधिकार हुनुपर्छ। एक दिन दिउँसो जब सुनिता आफ्नो कोठामा कपडा मिलाउँदै थिइन्, रिता अनुमति बिना भित्र पस्छिन् र सुनिताको दराज खोतल्न थाल्छिन्। सुनिताले नम्रतापूर्वक सोध्छिन्, के खोजेकी नानी? मलाई भनेको भए म निकालिदिन्थे नि। रिताले एउटा महँगो बनारसी साडी र सुनको जन्तर हातमा लिँदै भन्छिन्, केही खोजेको होइन भाउजू, मेरो बिहेको कुरा चल्दैछ, मलाई यो साडी र यो जन्तर मन पर्यो, म लिन्छु। सुनिता झस्किन्छिन्। त्यो जन्तर उनको आमाले मृत्युशैयामा हुँदा मेरो अन्तिम चिनो भन्दै सुनितालाई दिनुभएको थियो। सुनिताले बिस्तारै भन्छिन्, नानी, अरू जे मागे पनि दिन्थे, तर यो जन्तर मेरो आमाको अन्तिम चिनो हो, म यो कसैलाई दिन सक्दिन। साडी बरु तिमी नै राख। रिताको अनुहार क्षणभरमै कठोर हुन्छ। उनले साडी भुइँमा पछाड्दै भन्छिन्, ए माइतीको घमण्ड देखाउनु भएको, तपाईँको माइतीले दिएको यो थोत्रो सामानको मलाई लोभ छैन, तर यो घर मेरो बाबुको हो, यहाँका हरेक कुमामा मेरो हक चल्छ। तपाईँ त केवल यो घरको शोभा बढाउन ल्याइएको एउटा सजावटको सामान मात्र हो, बुझ्नुभयो? सुनितालाई यो अपमानले मर्माहत बनाउँछ। उनले प्रतिवाद गर्दै भन्छिन्, घर तिम्रो बाबुको होला, तर म यो घरको बुहारी हुँ, यो मेरो पनि घर हो र मेरो व्यक्तिगत सामानमा तिम्रो कुनै अधिकार छैन। यो सुनेपछि रिता सिधै सासूको कोठामा पुगेर रुन थाल्छिन्। आमा, हेर्नुस् न, भाउजूले त मलाई मगन्ते भन्नुभयो, तेरो बाबुको घर भए पनि अब मेरो कब्जामा छ, तँ त अर्काको घर जाने जात होस् भन्दै मलाई अपमान गर्नुभयो। एउटा जन्तर माग्दा त यति धेरै घमण्ड देखाउनुहुन्छ भने भोलि मेरो बिहेमा त उहाँले मलाई केही पनि लैजान दिनुहुन्न होला।
सासु आमाको लागि छोरीको आँसु असह्य हुन्छ। उहाँ सरासर सुनिताको कोठामा आएर गर्जनुहुन्छ, सुनिता, मेरो छोरीलाई तिम्रो माइतीको तुच्छ चीजको लोभ छैन, तर तिमीले अर्काको घर जाने जात भनेर कुन मुखले भन्यौ? उसलाई जे मन लाग्छ त्यो पाउँछे। यो घरको मालिक म हुँ, तिमी होइनौ।
सुनिताले सत्य बताउन खोज्छिन्, तर सासूले सुन्नै मान्नुहुन्न। उहाँले सुनिताको हातबाट जबरजस्ती त्यो जन्तर खोसेर रीतालाई दिनुहुन्छ। रीताले विजयको मुस्कानका साथ सुनितातिर हेर्दै भन्छिन्, देख्नुभयो भाउजू, यहाँ कसको चल्छ? यो घटनाले सुनिताको मनमा ठूलो चोट पुर्याउँछ। उनलाई लाग्छ कि यो घरमा उनको भावनाको कुनै मूल्य छैन। साँझ जब राम घर आउँछन्, घरको वातावरण झन तनावपूर्ण हुन्छ। रीताले दाजुलाई पनि भड्काइसकेकी हुन्छिन्। रामले सुनितालाई भन्छन्, सुनिता, एउटा सानो गहनाको लागि किन यत्रो बवन्डर गरेको? बहिनीको बिहे हुँदैछ, खुसी साथ दिएको भए तिम्रो इज्जत बढ्थ्यो नि। सुनिताले सोध्छिन्, कुरा गहनाको होइन राम, कुरा मेरो आत्मसम्मान र मेरो आमाको चिनोको हो। के मलाई यो घरमा आफ्नो भन्ने कुनै चिज राख्ने अधिकार छैन? राम चुप लाग्छन्, तर उनको मौनताले सुनितालाई झन बढी पीडा दिन्छ। रीताले अब नयाँ खेल सुरु गर्छिन्। उनले छिमेकीहरू र आफन्तहरूलाई बोलाएर सुनिताको बारेमा नराम्रो कुरा फैलाउन थाल्छिन्। हाम्री भाउजू त निकै लोभी हुनुहुन्छ, माइतीबाट आएको सानो चिज पनि छुन दिनुहुन्न, हामीलाई त मान्छे नै गन्नुहुन्न भन्दै उनी गाउँभरि कुरा लगाउँछिन्। सुनिता बाहिर निस्कदा मान्छेहरूले उनलाई काने खुसी गर्दै हेर्न थाल्छन्। यो मानसिक यातनाले सुनितालाई भित्रभित्रै गलाउँदै लैजान्छ। रीताले सुनिताका केही लुगाहरू र पुराना पत्रहरू घरको आँगनमा बालिदिन्छिन्। सुनिताले त्यो देखेपछि छाँगाबाट खसेझै हुन्छिन्। यो के गरेको रीता? सुनिता चिच्याउँछिन्। रीताले निर्धक्क जवाब दिन्छिन्, यो घरमा अब मेरो मात्र यादहरू रहनेछन्। तपाईँका यी फोहोर सामानहरू यहाँ राख्न मिल्दैन। यदि बस्नु छ भने मेरो खुट्टा मुनि दबिएर बस्नुस्, नत्र आफ्नो बाटो लाग्नुस्। सुनिताले अब बुझ्छिन् कि यो कुरुक्षेत्रमा शान्तिको कुनै ठाउँ छैन। नन्दको अहंकारले घरको जग हल्लिसकेको छ र अब एउटा ठूलो निर्णय लिने बेला आएको छ। सुनिताले मनमनै अठोट गर्छिन्, आफ्नो अस्तित्व बचाउनका लागि अब उनले यो कुरुक्षेत्रको नियम बदल्नै पर्छ। अपमानको यो आगोले उनलाई जलाउने होइन, बरु एउटा नयाँ शक्तिको रूपमा उभ्याउनेछ।
शान्ति निवासको आकाशमा अब षड्यन्त्रका काला बादलहरू यति बाक्लिएका छन् कि कुनै पनि बेला विनाशको वर्षा हुने निश्चित छ। जहाँ नन्द रीताले सुनितालाई घरबाट सदाका लागि निकाल्न एउटा यस्तो जाल बुन्छिन् जसले सुनिताको चरित्र र इमान्दारीमाथि नै प्रश्न खडा गरिदिन्छ। रीतालाई थाहा छ कि सानातिना झगडाले मात्र सुनितालाई यो घरबाट धपाउन सकिँदैन। त्यसैले उनले एउटा ठूलो चोरीको नाटक मञ्चन गर्ने निर्णय गर्छिन्। सासु आमाको दराजमा पुस्तौंदेखि राखिएको एउटा बहुमूल्य सुनको नौगेडी हार, जुन यस परिवारको प्रतिष्ठाको प्रतीक थियो, रीताको निशानामा पर्छ। एक दिन जब घरमा कोही हुँदैन, सुनिता नुहाउन गएकी हुन्छिन्। रीता सुटुक्क आमाको कोठामा पस्छिन् र साँचोको झुप्पा प्रयोग गरेर दराज खोल्छिन्। उनले त्यो सुनको हार निकाल्छिन् र त्यसलाई लुकाएर सुनिताको कोठामा रहेको सुटकेसको भित्री खल्तीमा राखिदिन्छिन्। रीताको अनुहारमा एउटा कुटिल मुस्कान छाउँछ। उनलाई लाग्छ कि अब सुनिताको खेल खत्तम भयो। केही बेरपछि रीता चिच्याउँदै आँगनमा निस्कन्छिन्। आमा, आमा, अनर्थ भयो, हजुरको दराज त खुल्लै छ, हार त कतै देखिँदैन। सासु आमा हतारी नै कोठामा आउनुहुन्छ र रित्तो बट्टा देखेर छाती पिट्न थाल्नुहुन्छ। मेरो हार, मेरो खानदानको इज्जत कसले लग्यो? उहाँ रुँदै कराउनुहुन्छ। सुनिता भिजेको कपाल पुछ्दै बाहिर आउँछिन्। के भयो आमा, किन यसरी रुनुभएको? उनी सोध्छिन्। रीताले सिधै सुनिताको गालामा एउटा जोरदार थप्पड हान्छिन्। नाटक नगर भाउजू, बिहान हजुर मात्र यो कोठा सफा गर्न आउनुभएको थियो। आमाको हार कता लुकाउनु भयो कि माइतीतिर पठाउनु भइसक्यो? सुनिता छाँगाबाट खसेझैँ हुन्छिन्। मैले हार छोएको पनि छैन नानी, तिमी के भन्दैछौ? सासु आमा पनि रीताको कुरामा विश्वास गर्नुहुन्छ र सुनितालाई सराप्न थाल्नुहुन्छ। कुलनघार बुहारी, मेरो घर लुट्न आएकी रहेछौ, अहिले भन हार कहाँ छ, नत्र म प्रहरी बोलाउँछु।
ठिक त्यही बेला राम घर आइपुग्छन्। घरको रुवाबासी र कोलाहल देखेर उनी अक्कबक्क पर्छन्। रीताले दाजुको खुट्टा समातेर रुँदै भन्छिन्, दाजु हेर्नुहोस् त, भाउजूले आमाको नौगेरी हार चोर्नुभयो। हामीले खोज्दा दिन्न भन्नुहुन्छ। मेरो बिहेमा लगाउने भनेको हार त उहाँले खाइसक्नु भएछ। रामले विश्वास गर्न सक्दैनन्, तर आमाको आँसु र रीताको कसमले उनलाई दोधारमा पार्छ। सुनिताले भक्कानिँदै भन्छिन्, राम, मलाई विश्वास गर्नुस्, मैले केही गरेको छैन। मेरो कोठा खानतलासी गर्नुस्, यदि भेटियो भने म यो घर छोडेर अहिले जान्छु। रीताले कुरिरहेको मौका यही थियो।
उनी सबैलाई लिएर सुनिताको कोठामा पस्छिन्। दराजका लुगाहरू यताउता फाल्छिन्, सिरानी च्यात्छिन् र अन्त्यमा सुनिताको त्यो पुरानो सुटकेस तान्छिन्। जब सुटकेस खोलिन्छ र त्यसको भित्री खल्तीबाट टलक्क टल्किएको सुनको हार फेला पर्छ, कोठामा सन्नाटा छाउँछ। सुनिताको खुट्टा लगलग काप्न थाल्छ। यो यहाँ कसरी आयो? मलाई थाहा छैन राम, म कसम खान्छु मलाई थाहा छैन। तर अब कसले सुन्ने? प्रमाण सबैको आँखा अगाडि थियो। सासुआमाले सुनिताको कपाल समातेर घिसार्दै आँगनमा पुर्याउनुहुन्छ। यसलाई अहिले यो घरबाट निकाल राम, चोरी गर्ने बुहारी मलाई चाहिँदैन, सासू चिच्याउनुहुन्छ। रामको मनमा सुनिताप्रति निकै रिस उठ्छ। उनले सोध्छन् कि जसलाई उनले यति माया गरे उसैले घरको इज्जत लुटिन्। रामले सुनिताको हात झट्कार्दै भन्छन्, मैले सोचेको थिइनँ सुनिता, तिमी यति गिर्न सक्छौ भनेर। अब तिम्रो र मेरो सम्बन्ध सकियो, जाऊ यहाँबाट। सुनिता एक्लै रुँदै चिच्याउँदै सबैसँग गुहार माग्छिन्, तर कसैले उनको कुरा सुन्दैन। रिताले भने भित्रभित्रै खुसीको लड्डु खाइरहेकी हुन्छिन्। उनले सोध्छिन् कि अब यो विशाल घरमा उनको मात्र राज चल्नेछ। सुनिताले आफ्नो एउटा सानो झोला समात्छिन् र रुँदै घरको दैलो काट्छिन्। जाने बेलामा उनले रिताको आँखामा हेर्छिन्। रिताको आँखामा कुनै पश्चाताप थिएन, केवल एउटा घमण्ड थियो। सुनिताले बिस्तारै भन्छिन्, रिता, आज तिमीले मलाई त निकाल्यौ, तर सत्यलाई कसरी लुकाउँछौ? भगवानको लाठीमा आवाज हुँदैन, तर त्यसले प्रहार गर्दा निकै पीडा हुन्छ। म त गएँ, तर तिम्रो यो पापको घडा धेरै दिन टिकिरहने छैन। सुनिता निस्किएपछि घरमा एक किसिमको सन्नाटा छाउँछ। रिताले सोचेकी थिइन् कि सुनिता गएपछि घर स्वर्ग हुन्छ, तर कता कता एउटा भारीपन महसुस हुन थाल्छ। षड्यन्त्रको यो पराकाष्ठाले एउटा परिवारलाई छिया छिया पारिसकेको छ। के अब कहिल्यै सत्य बाहिर आउला कि सुनिताको जीवन सधैँका लागि अन्धकारमा बिलाउनेछ?
शान्ति निवासमा सुनिताको विदाईपछि एउटा अनौठो सन्नाटा छाएको छ। घर त शान्त भयो, तर त्यो शान्तिमा एउटा भारीपन थियो। सुनिता माइती गएको 2 हप्ता भइसकेको छ। घरमा रिताको एक छत्र राज छ, तर सासुआमाको स्वास्थ्य बिस्तारै बिग्रदै गएको छ। सुनिताले जस्तो सेवा र भान्साको हेरचाह रिताले गर्न सक्दिनन्। रितालाई त केवल सुख र अधिकार चाहिएको थियो, जिम्मेवारी होइन। सासुआमा ओछ्यानमा सुतेर सुनितालाई सम्झिनुहुन्छ, तर चोर भनेर मन बुझाउनुहुन्छ। एक दिन रिताको विवाहको पक्का कुरा गर्न केही टाढाका आफन्त र केटा पक्षका मान्छेहरू घरमा आउँछन्। घरमा चहल पहल छ। रिता निकै सजिएकी छिन्। उनी भित्र कोठामा आफ्नो दराज मिलाउँदै गर्दा अचानक उनका पुराना साथीहरू घरमा आइपुग्छन्। तीमध्ये एकजना साथीले भन्छन्, रिता, तैँले अस्ति त्यो नौगेडी हार लुकाएको भिडियो त कस्तो रमाइलो थियो है। हामीले त जिस्किए पो होला सोचेका थियौँ, तर भाउजूलाई नै घरबाट निकालिस् नि त। रिताको अनुहारको रङ उड्छ। उनले हतार हतार साथीको मुख थुन्छिन्। चुप लाग, कसले देख्यो, के भिडियो? वास्तवमा त्यो दिन जब रिताले सुनिताको सुटकेसमा हार लुकाउँदै थिइन्, छिमेकीको सानो छोरो आयुष त्यहाँ खेलिरहेको थियो। उसले आफ्नो बुबाको मोबाइलमा गेम खेल्दा खेल्दै झुक्किएर भिडियो रेकर्डिङ अन गरेको रहेछ। आयुषले त्यो भिडियो आफ्ना साथीहरूलाई देखाएको थियो र बिस्तारै त्यो कुरा रिताका साथीहरूसम्म पुगेको थियो। रिताले साथीलाई फकाउन खोज्छिन्, त्यो भिडियो डिलिट गरिदेऊ, म तिमीलाई जे भन्छौ त्यही दिन्छु। तर कुरा यतिमा मात्र सीमित रहेन। त्यो दिन राम कार्यव्यस्तताका कारण घरमै बसेर केही फाइलहरू मिलाउँदै थिए। उनले बहिनीको कोठाबाट आएको यो कानेखुसी स्पष्ट सुने। रामको मुटु ठक्क हुन्छ। उनले ढोकाको कापबाट हेर्दा रिताले साथीलाई पैसा दिएर फकाइरहेको देख्छन्। रामको खुट्टा काँप्न थाल्छ। के मैले आफ्नै निर्दोष श्रीमतीलाई बिना गल्ती घरबाट निकाले? यो प्रश्नले उनलाई भित्रभित्रै जलाउन थाल्छ। उनी सिधै कोठामा पस्छन् र रिताको मोबाइल खोसेर हेर्छन्। रिता डराएर थरथर काँप्न थाल्छिन्। दाजु, त्यो त म त ठट्टा बरेको, रिताले भन्न खोज्छिन्।
रामले रितालाई घिसार्दै सासु आमाको कोठामा पुर्याउँछन्। आमा, हेर्नुहोस् त, हामीले जसलाई अपराधी ठान्यौं ऊ त देवी रहेछन् र जसलाई काखमा राखेर पाल्यौं उसैले यो घरको जग खनेकी रहेछन्। रामले आयुषको बुबालाई बोलाएर मोबाइलको त्यो भिडियो सासु आमालाई देखाउँछन्। भिडियोमा स्पष्ट देखिन्छ रिताले कसरी दराजबाट हार निकालेर सुनिताको सुटकेसमा लुकाएकी थिइन्। सासु आमाको होस उठ्छ। उहाँले आफ्नै छाती पिट्दै भन्नुहुन्छ, धिक्कार छ मलाई, मैले आफ्नै हातले लक्ष्मीलाई घरबाट निकाले, मेरी छोरी त नागिनी रहेछ। रिताले अब रुने नाटक गर्न थाल्छिन्। आमा, मलाई माफ गरिदिनुस्, मलाई डर लागेको थियो कि दाजुले सबै माया भाउजूलाई मात्र दिनुहुन्छ, म त एक्लो हुन्छु भन्ने सोचेर यस्तो गरे।
तर अब यो गोहीको आँसुको कुनै अर्थ थिएन। रामको रिसको सीमा रहँदैन। उनले रितालाई भन्छन्, जुन हारका लागि तिमीले यत्रो प्रपञ्च रच्यौ, त्यो हार अब तिम्रो कहिल्यै हुने छैन। तिमीले एउटी नारीको चरित्रमा दाग लगायौ, आफ्नो दाईको संसार उजाड्यौ। तिमीलाई अब यो घरमा बस्ने कुनै अधिकार छैन। रामले तुरुन्तै गाडी निकाल्छन् र सुनिताको माइतीतिर लाग्छन्। सासु आमा पनि रुँदै, मलाई पनि लैजा, म बुहारीको गोडा ढोगेर माफी माग्छु भन्नुहुन्छ। गाउँभरि यो कुरा फैलिन्छ। जसले हिजो सुनितालाई चोर भनेर थुकेका थिए, उनीहरू नै अहिले रितालाई छिछि र दूर दूर गर्न थाल्छन्। सत्य बाहिर आउन समय लागे पनि जब आउँछ, त्यसले सबै झुटका पर्खालहरू भत्काइदिन्छ। राम सुनिताको माइती पुग्छन्। सुनिता एउटा सानो कुनामा बसेर टोलाइरहेकी हुन्छिन्। उनले राम र सासु आमालाई देख्दा अचम्म मान्छिन्। रामले सुनिताको खुट्टा समातेर भक्कानिँदै भन्छन्, सुनिता, मलाई माफ गरिदेऊ, म अन्धो भएको थिएँ, तिम्रो पवित्रता र इमान्दारीलाई चिन्न सकिन। सुनिताको आँखाबाट बलिन्द्रधार आँसु झर्छन्। यो आँसु दुःखको होइन, न्याय पाएको खुसीको थियो। तर के सुनिताले यति सजिलै सबैलाई माफ गर्लिन्? के रिताले आफ्नो पापको सजाय पाउलिन्? यो खुलासाले शान्ति निवासमा अब कस्तो नयाँ बिहानी ल्याउने हो, त्यो अन्तिम भागमा देखिनेछ।
शान्ति निवासको आँगनमा आज एउटा अर्कै किसिमको सन्नाटा छ। यो सन्नाटा हारको होइन, पश्चातापको हो। जहाँ कुरुक्षेत्र बनेको घर बिस्तारै शान्तिको मन्दिरमा परिणत हुन खोज्दैछ। सुनिता माइतीको दलानमा बसिरहेकी हुन्छिन्, जब राम र सासुआमा उनको अगाडि उभिएर आँसु झार्नुहुन्छ। सासुआमाले काँप्दै गरेको हातले सुनिताको हात समात्दै भन्नुहुन्छ, बुहारी, मलाई माफ गरिदेऊ। मैले आफ्नै छोरीको झुटो कुरा सुनेर तिमी जस्ती लक्ष्मीलाई लात हाने। मेरो आँखामा पट्टी बाँधिएको थियो, आज त्यो भिडियोले सबै सत्य खोलिदियो। सुनिता स्तब्ध हुन्छिन्। उनले सोचेकी थिइन् कि यो कलङ्क उनको नाममा सधैँ रहनेछ, तर सत्य यसरी छिटै बाहिर आउला भन्ने उनले कल्पना गरेकी थिएनन्। रामले सुनितालाई घर फर्कन आग्रह गर्छन्। सुनिता, तिमी बिना त्यो घर मसानघाट जस्तै भएको छ। मलाई थाहा छ मैले तिमीलाई धेरै चित्त दुखाएँ, तिम्रो चरित्रमा शङ्का गरेँ, तर अब मलाई तिम्रो मूल्य थाहा भयो। हिँड घर, अब त्यहाँ तिम्रो मात्रै सम्मान हुनेछ। सुनिता केही बेर मौन रहन्छिन्। उनलाई त्यो अपमान, त्यो झापड र त्यो घरबाट निकालिएको रात याद आउँछ। तर उनी एउटी बुहारी मात्र होइनन्, उनी यो घरको मेरुदण्ड हुन्। उनले बुझ्छिन् कि घर भत्काउन सजिलो छ, तर जोड्न निकै गाह्रो। उनी भन्छिन्, म घर त आउँछु राम, तर मलाई एउटा वाचा गर्नुस्। अबदेखि कसैको कुरा सुनेर न्याय गर्ने होइन, सत्य बुझेर मात्र निर्णय लिनुहोला। जब सुनिता शान्ति निवासको दैलोमा फेरि पाइला टेक्छिन्, त्यहाँको दृश्य अर्कै हुन्छ। रिता एउटा कुनामा खुम्चिएर बसेकी छिन्। उनको अनुहारको त्यो चमक र घमण्ड हराएको छ। गाउँलेहरूले उनलाई निकै थुथु गरेका छन् र उनको हुन लागेको विवाह पनि भाँडिएको छ। रिताले सुनितालाई देख्ने बित्तिकै दौडिएर आएर उनको खुट्टा समात्छिन्। भाउजू, मलाई मारिदिनुहोस्, तर यो घरबाट ननिकाल्नुहोस्। मलाई मेरो गल्तीको सजाय मिलिसक्यो। मैले आफ्नो दाईको खुसी र हजुरको इज्जतसँग खेलवाड गरेँ। म पापिनी हुँ। रिता डाको छोडेर रुन्छिन्। सासु आमाले रितालाई हप्काउँदै भन्नुहुन्छ, तँलाई त यो घरमा राख्नै हुन्न, तैले यो घरको जग खनेकी छस्। तर सुनिताको मन कोमल छ। उनले रितालाई भुइँबाट उठाउँछिन् र अङ्गालो हाल्छिन्। रिता, गल्ती मान्छेबाटै हुन्छ। तिमीलाई डर थियो कि म आएपछि तिम्रो अधिकार खोसिन्छ, तर तिमीले यो बुझिनौ कि म तिम्रो अधिकार खोस्न होइन, तिमीलाई साथ दिन आएकी थिएँ। एउटी ननन्द र भाउजू भनेको त एउटै रथका दुई पाङ्ग्रा हुन्। तिमी हारेकी छैनौ, बरु तिम्रो अहंकार हारेको छ। सुनिताको यो उदारता देखेर राम र सासुआमाको आँखा रसाउँछन्। सुनिताले सासुआमालाई भन्छिन्, आमा, छोरीले गल्ती गर्दा आमाले नै सुधार्ने हो। घरबाट निकालेर समस्या समाधान हुँदैन। आजदेखि हामी सबै मिलेर यो घरलाई फेरि शान्ति निवास बनाउनेछौँ।
घरको वातावरण बिस्तारै बदलिन्छ। रिताले अब भान्सामा सुनितालाई साँचो अर्थमा सघाउन थाल्छिन्। अब त्यहाँ नुन थप्ने वा कुरा लगाउने राजनीति छैन, बरु मिलेर नयाँ परिकार बनाउने उत्साह छ। सासु आमाले पनि बुहारीलाई छोरी र छोरीलाई बुहारीको दर्जा दिन छोडेर सबैलाई समान माया दिन थाल्नुहुन्छ। रामले महसुस गर्छन् कि घरमा शान्ति तब मात्र आउँछ जब पुरुषले आफ्नो घरका महिलाहरूको भावनालाई सम्मान गर्छ र बिना प्रमाण कसैलाई दोषी ठान्दैन। रिताले आफ्ना ती पुराना साथीहरूलाई पनि त्याग्छिन् जसले उनलाई कुरा लगाउन उकासेका थिए। केही महिनापछि रिताको विवाह अर्कै एउटा राम्रो परिवारमा तय हुन्छ। यसपटक सुनिताले नै अघि सरेर सबै तयारी गर्छिन्। उनले आफ्नी आमाको त्यो जन्तर जसका लागि झगडा भएको थियो खुसी साथ रिताको गलामा लगाइदिन्छन्। यो तिम्रो लागि मेरो आशीर्वाद हो नानी, अर्काको घर जाँदा जहिले पनि जोड्ने काम गर्नु, भाँड्ने होइन।
रीताले रुँदै सुनितालाई ढोग्छिन्। यो दृश्यले पुरै गाउँलाई एउटा ठूलो पाठ सिकाउँछ। नन्द र भाउजूको त्यो कुरुक्षेत्र अब एउटा प्रेमको बगैँचा बनेको छ। कथाको अन्त्यमा शान्ति निवासको आँगनमा सबै परिवार मिलेर बसेका छन्। घाम झुल्किँदैछ र चराचुरुङ्गीको चिरबिर आवाज सुनिन्छ। सुनिताले चियाका कपहरू सबैलाई बाँड्छिन्। अब यहाँ कसैले कसैलाई होच्याउँदैन, कसैले कसैको कुरा काट्दैन। यो एउटा विथोलिएको घर थियो जुन धैर्य, क्षमा र प्रेमले पुनः ठडियो। नन्द भाउजूको झगडा त एउटा बहाना मात्र थियो। असली परीक्षा त उनीहरूको संस्कार र सम्बन्धको थियो, जसमा सुनिताको सहनशीलताले जित हासिल गर्यो। यो लोककथाले सिकाउँछ कि ईर्ष्याले घर उजाडिन्छ भने क्षमाले उजाडिएको घर पनि स्वर्ग बन्छ।